नेपालमा कृषि पर्यटन वर्तमान अवस्था, चुनौती र सम्भावना विषय कार्यपत्र प्रस्तुत गरिदिनु हुन डाक्टर आलोक प्रसाईज्यूलाई अनुरोध गर्दछु। डाक्टर प्रसाई कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशका सल्लाहकार पनि हुनुहुन्छ। धन्यवाद।
जहिले पनि कृषि भन्छौँ, पर्यटन भन्छौँ अथवा हाइड्रो भन्छौँ, हामी फरक फरक बाटोमा हिँडिराखेको अवस्थामा अब पर्यटन भने पनि वास्तवमा कृषि भने पनि यो दुईटा चाहिँ एउटा सिक्काको दुईटा पाटो जस्तो रहेछ। हामीले कृषि मात्रै भन्यौँ भने पनि नहुने रहेछ, पर्यटन मात्रै भन्यौँ भने पनि नहुने रहेछ। त्यसैले यो दुईटालाई पनि सँगसँगै लान सकिन्छ कि भन्ने एउटा अनुभवको आधारमा मात्रै यो प्रस्तुतिकरण मैले अगाडि बढाउन खोजेको छु। हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने कृषि, पर्यटन र जलस्रोत यो तिनवटा नै यो समृद्धि, देशको समृद्धिको विकासको आधार यो तिनवटा हो। र यो मध्ये पनि हामीले पछिल्लो समय के भन्छौँ भने कृषि र पर्यटनलाई छुट्टै होइन, कृषि र पर्यटनलाई सँगसँगै लग्नुपर्छ, तब मात्र दुइटै कुराको सस्टेन हुन्छ भनेर हामी अहिले अगाडि बढिराखेका छौँ। म अलिक बढी अब पर्यटनकै विद्यार्थी भएको हुनाले पर्यटनका केही कुराहरू पनि यसमा जोडेको छु। हामीले समग्र हाम्रो विश्व पर्यटनलाई हेर्ने हो भने जम्मा तिनवटा भागमा मात्रै पाउँछौँ हामीले। एउटा प्राकृतिक पर्यटन, सांस्कृतिक पर्यटन र मानव निर्मित पर्यटन। जहाँ पर्यटकहरू आउँछन् यो तिनवटा भन्दा अरू उद्देश्य हुँदैन, यही तिनटै उद्देश्यमा जोडिएर पर्यटकहरू आउने गर्नुहुन्छ। तर जुनसुकै प्रवृत्तिको अथवा जुनसुकै सोचको पर्यटक भए पनि हाम्रो कृषिसँग चाहिँ जोडिन्छ। उहाँहरूले गर्ने खानपान, उहाँहरूले बस्दा खाने, उठ्दा खाने, हिँड्दा खाने, डुल्दा खाने सबै खानेकुराहरू चाहिँ पर्यटनसँगै, यो कृषिसँग जोडिन्छ र पर्यटनको लागि कृषि चाहिँ अपरिहार्य छ भन्छौँ हामीले। यसैलाई अलिकति सारमा अलिकति टुक्र्याएर हेऱ्यौँ भने हामीले झन्डै झन्डै 35-36 प्रकारको चाहिँ पर्यटनका आयामहरू देख्छौँ, विधाहरू देख्छौँ। त्यसमा पनि कृषि पर्यटन, बगैँचा पर्यटन, स्वास्थ्य पर्यटन, होमस्टे पर्यटन, सांस्कृतिक पर्यटन, खाना पर्यटन, यी सबै चाहिँ कृषिसँग जोडिएको छ। अब पछिल्लो समय हामीले खाना पर्यटनलाई पनि एउटा कृषिसँग, कृषिको उपज खाना पर्यटनलाई पनि एउटा महत्त्वपूर्ण पर्यटकको आकर्षकको रूपमा लान सक्छौँ भन्ने हो। र यसले चाहिँ हाम्रो स्वास्थ्यका कुराहरू, हाम्रो सांस्कृतिकका कुराहरू, हामीसँग जोडिएका संस्कृतिका कुराहरू, यी सबै चाहिँ कृषि मार्फत पर्यटकले एउटा हेर्ने आकर्षक बन्न सक्छ भन्ने हामीले देखेका छौँ। मैले यसलाई एकदम एउटा अनुभवको आधारमा मात्रै यहाँ ल्याएको छु। नेपालमा कृषि पर्यटनको अवस्था के छ भन्दाखेरि नेपालमा कृषि पर्यटनको ठुलो अवसर भए तापनि यसको बहसको सुरुवात नै भएको छैन। कृषि पर्यटनलाई अगाडि लानुपर्छ, नेपालमा चाहिँ पर्यटनसँग कृषिलाई जोड्नुपर्छ भन्ने महत्त्वपूर्ण बहसहरू अझै पनि भएको छैन। यसको सुरुवात भर्खर हुन थालेको छ। हाल केही स्थानमा मात्र होमस्टे, फार्म भ्रमण जस्ता गतिविधिहरू सञ्चालनमा आउन थालेका छन्, जसले गर्दा एउटा कृषिको प्रवर्धन हुन सुरुवात भएको छ। ग्रामीण क्षेत्रमा आवश्यक पूर्वाधार, कृषि औजार, बिउ मलको अभाव छ। यो हामीले यहाँ जति सजिलो गरी बहस गर्छौँ, जति सजिलो गरी भन्छौँ, आज हाम्रा सबै नाङ्गा पाखाहरू हामी आफै बसेर हिजो चाहिँ उब्जनी गरेका ती हाम्रा हरियाली जुन खेतहरू, बारीहरू छन्, ती सबै एउटा बाँझो अवस्थामा पुगिसकेका छन्। त्यस्तै गर्दा कृषि पर्यटन गन्तव्यहरूको प्रभावकारी रूपमा बजारीकरण हुन सकेको छैन। ग्रामीण तथा तराई क्षेत्रमा जमिन बाँझिँदै गएका छन्, जसको कारण उत्पादन न्यून हुँदै गएको छ र पर्यटकहरूलाई आज हामीले खुवाउने खाद्य वस्तुहरू पनि बाहिरबाट आयातित गरिराखेका छौँ। सरकारको प्रभावकारिता देखिँदैन। युवा मैत्री, उत्पादन मैत्री, उद्योग मैत्री, वातावरण मैत्री तथा खाली जमिनको उपयोग कसरी गर्न सकिन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो ठुलो बहस भएको हामीले सुनेका छैनौँ। यी बहसहरू गर्न पनि जरुर छ। अहिले देखिएको अवस्था चाहिँ यो। हाम्रा चुनौतीहरू अघि डाक्टर साहबले धेरै देखाउनु भयो, वास्तवमा त्यो सबै यथार्थ कुराहरू पनि हो। अब हामीसँग अहिले भएका सडकहरू, आवास, सञ्चार जस्ता आधारभूत सुविधाहरूको अभाव छ।
स्थानीय समुदायमा कृषि पर्यटनबारे पर्याप्त जानकारी नै छैन। हामीले उब्जाएको खुवाउनुपर्छ पर्यटकहरूलाई अथवा हाम्रा आउने पाहुनाहरूलाई हामीले बनाउने परिकारहरू बाहिरको चाहिँ पिज्जा, मोमो अथवा बाहिरबाट आयातित वस्तुहरूभन्दा पनि हामी आफैले उत्पादन गरेको वस्तुहरू खुवाउनुपर्छ भन्ने सोचको अझै पनि विकास गर्न हामीले जरुरी छ। समूहमा काम गर्दा लाभको जस्तो समूहमै अब चाहिँ हामीले हाम्रो भनौँ घरलाई निर्वाह हुने तरिकाले मात्रै कृषि गरेर सम्भव हुँदैन। एउटा समूहमा कृषि व्यवसायको रूपमा गर्न जरुरी छ, तर यसको लागि पनि समूहमा मिलेर काम गर्ने लामो समयसम्म त्यो सोचका कुराहरू, त्यहाँ पारदर्शीका कुराहरू, आचार संहिताका कुराहरूले पनि त्यसलाई असर पारिराखेको देख्छौँ। मौसममा आधारित हाम्रो चाहिँ कृषि अवस्था छ। लक्षित वर्ग र समुदायको पहिचान हुन सकेको छैन। नीति, कार्यक्रम, कार्यविधि तथा दीर्घकालीन विकासको रणनीति योजनाको कमी, अत्यधिक विषादीको प्रयोग कसरी घटाउन सकिन्छ भन्ने सबैभन्दा ठुलो चुनौती त आज यो छ। हामीले उत्पादन गरे पनि अहिले गाउँको कुना कुनामा गएर हेर्ने हो भने पनि अब विषादी बिना उत्पादन हुन छोडिसकेको छ। हाम्रा चुलो, हाम्रो चम्टो, हाम्रो किचन विषको एउटा भण्डार हुन थालिसकेको छ। यसको लागि पनि हामी सचेत हुन जरुरी छ। सबैभन्दा ठुलो चुनौती यो पनि हाम्रो अगाडि देखिएको छ। सम्भावनाहरू हामीसँग प्रशस्तै सम्भावनाहरू छन्। अन्नबाली, फलफुल, मसला, चिया, कफी जस्ता विविध कृषि उत्पादनहरू पर्यटकका लागि आकर्षक बन्न सक्छन्। जस्तो एउटा मात्रै यसको उदाहरण मैले हजुरहरूलाई सेयर गरेँ, इलामको चिया। इलामको चिया हेर्न मात्रै मान्छे हजारौँ मान्छेहरू जान्छन्, फोटो खिच्छन्। सानो भए पनि एउटा पसलदेखि एउटा नाङ्लो पसलले पनि आफ्नो जीवन निर्वाह चलेको छ, तर त्यो कृषि पर्यटनसँग जोडिएको कुराहरू हो। नेपालको मौलिक ग्रामीण संस्कृति, परम्परा, जीवनशैली पर्यटकहरूलाई नौलो अनुभव प्रदान गर्न सकिन्छ कृषिको माध्यमबाट। कृषि फार्महरू प्राय सुन्दर ठाउँमा हुने भएकोले पर्यटकले कृषि गतिविधिसँगै प्राकृतिक दृश्यहरूको आनन्द पनि लिन सक्ने अवस्था रहन्छ। कृषि पर्यटनको स्थानीय स्तरमा आय आर्जनका अवसरहरू, रोजगारीका सिर्जनाहरू यसबाट गर्न सकिन्छ। यसले वातावरण मैत्री पर्यटनलाई बढावा दिन्छ र नेपालमा नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचान र अवसर अथवा त्यसको प्रसार प्रसार पनि हुन सक्छ। दिगो विकासको मूल आधार नै कृषि बन्न सक्छ भन्ने सम्भावना हामीले यसमा देखेका छौँ। कृषि पर्यटनको प्रभाव कहाँ कहाँ पर्दो रहेछ भन्दाखेरि एउटा सामान्य मान्छेको जीवन खाना बिना त चल्दै चल्दैन। पहिलो हाम्रो आधार भनेकै खाना हो। त्यसैले मैले यहाँ खाना भनेर लेखेको छु। दृश्य अवलोकन पर्यटन, खाना पर्यटन, कृषि उद्योग पर्यटन, त्यस्तै गरेर हाम्रो दैनिक खानाका कुराहरू पर्यटनसँग हाम्रा होटेलहरू छन्, हाम्रा मोटेलहरू छन्, हाम्रा रिसोर्टहरू छन्, हाम्रा कटेजहरू छन्, हाम्रा गेस्ट हाउसहरू छन्। सरकारले एउटै मात्रै ती सबै ठाउँमा नेपाली उत्पादन मात्रै प्रयोग गर्ने है भनेर एउटा नीति मात्रै बनाइदियो भने पनि हाम्रा उत्पादनहरू अझै पनि बाँच्छन्, अझै पनि बचाउन सकिन्छ। तर अहिले त हामीले हजुर हामीलाई सबैलाई थाहा छ, धेरै ठुल्ठुला साना होटलमा त नभनौँ तर ठुल्ठुला तारे होटलमा हाम्रो रैथाने मेनु पनि पाउन छोडिसकेका छौँ, हाम्रो नेपाली खानाको मेनु पनि पाउन छोडिसकेका छौँ। हामीले विदेशी खानाको अध्ययन गऱ्यौँ तर नेपाली खानाको अहिले पनि अध्ययन गर्न सकेका छैनौँ। यो हाम्रो लागि एउटा च्यालेन्जिङ पनि हुनसक्छ। र हाम्रा सबै ठाउँमा अहिले कति ठाउँमा चाहिँ जस्तो हामी होमस्टे भन्छौँ अथवा फार्म स्टे भन्छौँ, होमस्टेमा पहिलो मानिसको हामी जाने मानिसहरूको सोच अथवा पर्यटकको सोच भनेकै त्यहीँको उत्पादन, त्यहीँको स्वच्छ खाना पाइन्छ भन्ने हो। तर कतिले आज उत्पादन गर्न सकेका छन्, कतिलाई हामीले सरकारले मोनिटरिङ गर्न सकेको छ, कतिले त्यसको इभ्यालुएसन गरेको छ, यो पनि महत्त्वपूर्ण पक्ष हामीसँग जोडिएको छ। त्यसैले हाम्रो अनुरोध के हो भने हाम्रा जति पनि व्यवसाय, सेवामूलक व्यवसायहरू छन् त्यहाँ सबै ठाउँमा नेपाली खानाको प्रवर्धन होस्, नेपाली खाना पाकोस्, नेपाली खानाको स्वाद नेपालीले मात्रै होइन सबै विदेशीले पनि लिन पाउन् भन्ने हो। अघि डाक्टर साहबले देखाइसक्नुभयो, हाम्रो खानामा यति महत्त्वपूर्ण चिजहरू छ, शुद्ध, स्वादिलो, स्वास्थ्य, पोसिलो, गुणस्तर, यो अरू कुनै पनि विदेशी खानामा हामीले पाउँदैनौँ, हाम्रो कृषिमा यो पाउँछौँ। कृषि पर्यटन र होमस्टे, अब अहिले केही होमस्टेहरूले चाहिँ आफ्नै उत्पादनहरू प्रयोग गर्न थालिसकेका छन्। आफ्नै रायो फलाउने, आफ्नै मुला फलाउने, आफ्नै आलु फलाउने, आफ्नै धान फलाउने, त्यो गर्दाखेरि एउटा चाहिँ कृषिसँग पनि अब टुरिज्म जोडिएको हो कि भन्ने एउटा आभास चाहिँ यहाँबाट गर्न सक्छौँ। त्यस्तै गरेर एउटा सानो चाहिँ अहिले पछिल्लो समय नेपालको कृषिलाई बचायो भने होमस्टेले मात्रै बचाउँछ हजुर, अरू कसैले बचाउँदैन। यहाँको कुनै ठुला स्टार होटल, 5 तारे 4 तारे होटलमा मिठो खाना त पाइएला एकछिन, तर त्यसले हाम्रो कृषि चाहिँ बचाउन गाह्रो छ। त्यसैले आज यो देशको समृद्धि, यो देशको विकास, यो देशका दूर दराजको मानिसको आर्थिक अवस्थालाई सुधार गर्ने, स्वरोजगार सिर्जना गर्ने हो भने होमस्टेको विकल्प छैन। तर यसको पनि कति कुराहरू मोनिटरिङ गर्न हामीले जरुरी छ। यहाँ मैले एउटा मात्रै उदाहरण दिएको छु। एउटा घरबाट सुरुवात गरेको होमस्टे आज 26वटा घरमा सञ्चालन भएको छ। 300 जना भन्दा धेरै पाहुनाहरू राख्न सक्नुहुन्छ। 200 जना बसेर एउटा चाहिँ कार्यक्रमहरू गर्न सक्ने हलहरू बनाउनु भएको छ। तर यो सबै मैले भूमिका बनाउँदाखेरि त्यो ठाउँमा आज चाहिँ लसुन मात्रै एउटा घरमा लसुन मात्रै 2000 केजी पाक्दो रहेछ वर्षको। 26वटा घरमा कति पाक्छ होला? यो मैले हजुरहरूलाई किन सेयर गरेँ भने यो एउटा यस्तो होमस्टे रहेछ जसले सबै आफ्नो उत्पादनहरू खुवाउँछ। धान त्यहीँको खुवाउँछ, मकै त्यहीँको खुवाउँछ, गहुँ त्यहीँको खुवाउँछ, सागसब्जी तरकारी सबै त्यहीँको खुवाउँछ। त्यसैले अबको कृषि बचाउने हो भने होमस्टेको प्रवर्धन गर्न, होमस्टेको प्रसार प्रसार गर्न, यसको लागि उपयुक्त संशोधन सहितको नीतिहरू निर्माण गर्न जरुरी छ। अब निष्कर्ष, मैले यसलाई लामो बनाइन। निष्कर्ष चाहिँ ग्रामीण भेगमा आवश्यक संरचना बनाउन र थप लगानी जुटाउन जरुरी छ। हिजो सानो एउटा एक कट्ठामा मान्छेहरूलाई कृषि गर्न गाह्रो थियो, तर आज मान्छेले 500 रोपनी जमिनमा म कृषि गर्छु भन्यो भने जमिन प्रशस्त छ। यो एउटा अवसरको रूपमा हामीले यसलाई लिन जरुरी छ। स्थानीयलाई कृषि पर्यटनबारे शिक्षित र तालिम गराउन जरुरी छ। गन्तव्यको प्रसार प्रसार गरी सेवाको गुणस्तर बढाउनु पर्ने एउटा निष्कर्षको रूपमा हामीले लिन सक्छौँ। कृषि पर्यटन सम्बन्धी नियम बनाई सबै निकायहरूबीच सहकार्य हुनुपर्ने, दिगो विकासलाई स्थानीय सहभागिता गराउनु पर्ने, विदेशबाट फर्किएको जुन एउटा दक्ष जनशक्ति छ उहाँहरूको स्किललाई, उहाँहरूको क्षमतालाई हाम्रो कृषिसँग जोड्न जरुरी छ। त्यस्तै गरेर दिगो विकासका लागि आवश्यक नीतिहरू निर्माण गर्न जरुरी छ। यो एउटा स्थानीय तहले मात्रै पनि सक्दैन, प्रदेशले मात्रै पनि सक्दैन, सङ्घले मात्रै पनि सक्दैन। यो तिनै तहको सरकारले यदि चाह्यो भने आवश्यक नीति बनाएर त्यहाँको जुन बाँझो जमिन, सुक्खा जमिनहरू, खाली जमिनहरू छ त्यसलाई सम्पूर्ण एउटा चाहिँ उर्वराको रूपमा अथवा चाहिँ उब्जाउ भूमिको रूपमा नीतिले समेट्न सक्छ। मैले यसलाई लामो बनाइनँ। अब यहाँहरूकै केही सुझावहरू आयो भने हामी नोट गर्नेछौँ र मैले एउटै मात्रै नेपालको कृषि र पर्यटनलाई विपरीत ध्रुवमा हिँडाउनु हुँदैन, यो सँगसँगै हिँड्यो भने यो दुइटै बच्छ। अहिले डाक्टर साहबले जसरी कृषि चाहिँ यो जीवित बनाउन गाह्रो छ भन्नुभयो, पर्यटनको अब समस्या पनि त्यही हो। त्यही भएर यो दुईटालाई सँगै लगियो भने कृषि पनि बच्छ, पर्यटन पनि बच्छ भन्ने हो। हस्, धन्यवाद।